अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू अनि हाम्रा आजका विशिष्ट अतिथि प्रधान सेनापतिज्यू, आज सम्मानित हुने उपरथी श्री रविन्द्र छेत्रीज्यू तथा उहाँकी धर्मपत्नी शान्ता छेत्रीज्यू अनि हाम्रा यस कार्यक्रमका विशिष्ट अतिथि भुवन भट्टज्यू, सर्वेन्द्र खनालज्यू अनि हाम्रा राष्ट्रपतिज्यूका सल्लाहकार नेत्रबहादुर थापाज्यू र यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, त्यसमा चाहिँ अब मैले यो सेना निजामती यसमा छुट्याएको छैन, मैले सबैलाई सम्बोधन गर्न चाहन्छु। र अनि आखिरमा हाम्रा पत्रकार मित्रज्यूहरू, र आज म मेरो दाहिनेपट्टि यो देशका निर्माता पृथ्वीनारायण शाह र उहाँको अगुवाईमा नेपाल निर्माणमा संलग्न र मैले भन्ने गरिरहेको नेपाली सेना सम्पूर्ण नेपालीहरूको साझा सम्पत्ति, साझा शक्ति हो र यसको इतिहास नेपालको इतिहाससँग गहिरिएर गाँसिएको छ। र त्यसको साथसाथै मैले के पनि भनेको छु भनेदेखि यही एउटै औपचारिक कार्यक्रममा यही मैले जनरल म्याकार्थर अमेरिकन जर्नललाई कोट गरेर भनेको थिएँ, जनरल्स नेभर रिटायर। र मैले जोडेको थिएँ मेरो आफ्नै तर्फबाट, neither they will be tired भनेर। व्यक्तित्वको फोटो यहाँ किन राख्यो भने यसको आफ्नै सन्दर्भ छ, कुन कालमा कस्तो अवस्थामा र किन भनेर। उहाँले यो देश निर्माण गर्नुभयो र यो नेपाली सेना निर्माण गर्नुभयो र उहाँले सम्पूर्ण नेपालीहरूलाई साहित्यिक क्षेत्रबाट एउटा तन्तुमा बाँध्ने प्रयास गर्नुभयो र उहाँका लवजहरू आज पनि के तराई के पहाड के हिमालमा हरेक गोठ गोठमा गाउँ गाउँमा छाप्रो झुपडीमा हरेकको लवजमा के शिक्षित के अशिक्षित झुन्डिएको व्यक्ति यो नेपालीका एउटा चाहिँ आदरणीय व्यक्तित्व, नेपालका गौरव र सम्पूर्ण नेपालीहरूलाई एउटै धागोमा बाँध्न सक्ने क्षमता भएका व्यक्तित्व भएको हुनाले उहाँलाई त्यो एउटा राष्ट्रियताको, राष्ट्रिय अखण्डताको र सार्वभौम सत्ता सम्पन्न देशको चिनारीको रूपमा, गौरवको रूपमा उहाँहरूको दुईटा फोटो यहाँ यो रातो र चन्द्र सूर्य झन्डाको दायाँ बायाँ राखेर राखेको। हामीले अहिलेको नेतृत्वलाई गाली गरेर मात्रै होइन, तिनीहरूलाई रिप्लेस गर्नको लागि एउटा यस्तो समूह, एउटा यस्तो नेपाली युवा युवतीहरूको समूह गठन गर्नु पर्यो जसले सबभन्दा पहिला नेपालमा दल, धर्म, भाषा, भेगीभन्दा पनि नेपाललाई प्राथमिकता देओस्। सबभन्दा पहिला हामीलाई चाहिने हाम्रो देश मूलघर नेपाल हो र त्यसभन्दा पछाडि हाम्रो परिचय, हाम्रो चिनारी, हामी नेपाली हौँ भन्ने यो भावनालाई सम्पूर्ण नेपालभरि छर्न सकोस् र दिगो दरिलो बनाउन सकोस्। अनि राष्ट्रकविले भने जस्तै, रहौँला कहाँ नेपाली हामी नेपालै नभए, चुलिन्छ हाम्रो हिमाल कहाँ हिमालय नभए। र राजा रामलाई तपाईँहरू कति विश्वास गर्नुहुन्छ, उहाँले भने जस्तै जब लङ्का जितेर विभीषणलाई राजा बनाएर उहाँ अयोध्यातर्फ फर्किन लाग्नुभयो अनि हनुमानजीलाई कुती कुती लागेर भन्नुभयो, हे भगवान, हामी किन चाहिँ अयोध्या जाने, यो लङ्का यस्तो स्वर्ण हिरा जवाहरतले परिपूर्ण भएको दरबार यो देशमा बसेर राज्य सञ्चालन गर्ने, अयोध्यामा त कहिलेकाहीँ यसो भिजिट गरेर भइगयो नि पुष्प विमान चढेर भन्दाखेरि राजा रामले भन्नुभएछ, कपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। यसको मूल मन्त्र नै यस नागरिक समूहको वेद वाक्य हो भन्ने मैले विश्वास लिएको छु। र यो भन्दाखेरि नागरिक समूहका भाइ बहिनीहरूले ठिक हो भन्लान् भन्ने मलाई विश्वास लिएको छु। त्यस कारणले तपाईहरूले यो नागरिक समूहका भाइ बहिनीहरूलाई थोरै शब्दमा म भन्न चाहन्छु। Are you ready to do any extraordinary thing in an ordinary manner? Are you ready to do any ordinary thing in an extraordinary manner? Can you wake up every morning with new ambition, new vision, new vibrancy and new vigilance? Everything looks impossible until it is done, to quote Nelson Mandela. अथवा उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, लक्ष्मीप्रसाद देवकोटा। त्यही उद्देश्यका साथ नेपाल र नेपालीलाई जहिले पनि प्राथमिकता राखेर अनि मात्रै जात, धर्म, भेगी, भाषी, दलहरू भन्ने कुरा पछि आउँछ। नेपाल यो हाम्रो मूलघर, यो हरेक दलको साझा सम्पत्ति हुनुपर्छ, हरेक नागरिकको, हरेक धर्मावलम्बीहरूको र हिमालको, पहाडको, तराईको सबैको नेपाल साझा मूल घर हो। त्यस्तोको समूहले अब यो देशलाई, मेरो देश मलाई नेपाल चाहिन्छ भनेर पृथ्वीनारायण शाह जस्तो मान्छेलाई अगुवा बनाएर तिनको प्रिन्सिपल अनुसार चल्न सक्ने एउटा क्षमतावान सम्पूर्ण नेपालीहरूलाई एउटै छातामुनि राख्न सक्ने त्यस्तो एउटा नौलो, जाँगरिलो, दिगो, दरिलो, भरपर्दो नेपाली जनताका आस्थाका केन्द्र, विश्वासका धरोहर तपाईहरूले जन्माउन सक्नुहुन्छ कि हुनुहुन्न? तपाईहरूले अब यो नमुना दिने बेला आएको छ। र नेपाल अहिले हाम्रो धर्म, हाम्रो परम्परा, हाम्रो कला, हाम्रो संस्कृति र हाम्रो भाषा विभिन्न जात जातिको नाउँमा, भेगीका नाउँमा, धर्मको नाउँमा हाम्रा सामाजिक सन्तुलनहरू उथल पुथल हुन लागेका छन्। त्यसलाई एउटै तन्तुमा राख्ने हाम्रो धर्म, हाम्रो भाषा, जसले राष्ट्रलाई, कुनै पनि देशको राष्ट्रलाई एउटै तन्तुमा बाँध्न सक्ने, यिनलाई कहिले पनि हामीले वाद विवादमा ल्याउनुहुन्न भन्ने कुरा पनि सम्पूर्ण नेपालीहरूका आँगन आँगनमा गएर, घर गोठमा गएर, देवी देउराली भन्ज्याङमा गएर तपाईहरूले छर्न सक्नुहोस्। यही नै तपाईहरूलाई मेरो सबभन्दा ठुलो कामना छ। र जबसम्म तपाईँ नेपाल र नेपालीको लागि अडिग भएर कुनै पनि जात, जाति, भाषा, भेगी या धर्म या दलको पछि नलागिकन नेपाल र नेपालीको पछि लाग्नुहुन्छ, तबसम्म रुकमाङ्गदको तपाईहरूलाई सहायक समर्थन हुनेछ। उहाँको विषयमा छोटकरी जानकारी तपाईहरूले पाइसक्नुभयो, जसलाई थाहा थिएन र सेनाभित्रका त धेरै मान्छेलाई थाहा होला। मैले यो भनिराख्दा कसैलाई मन पर्ला, कसैलाई मन नपर्दैन, त्यसमा मलाई केही चासो पनि त्यति लाग्दैन। किनभनेदेखि त्यत्रा युगमा राम राजालाई गाली गर्ने पनि मान्छे निस्के नि, होइन र? राम राजालाई पनि गाली गर्ने निस्के नि, होइन, त्यत्रा युगमा। अहिले यो कलियुगमा रुकमाङ्गदलाई रविन्द्र छेत्रीलाई गाली गर्ने दुई चारजना मान्छे भएनन् भने त्यसको महत्त्व नै आउँदैन। आज बाहिर त्यहाँ सडकमा जानुभयो भने त हजारौँ कमिलाहरू हिँडेको देख्नुहुन्छ तपाईँहरू, हिँड्छन् तर तपाईँहरू देख्नुहुन्न। तर एउटा हात्ती आयो हिँड्यो भनेदेखि सम्पूर्णले देख्नुहुन्छ, गाली गर्छन् कतिले, झटारो फाल्छन्, कुकुर भुक्लान्, तर त्यो हात्ती आफ्नै सुरमा त्यो हिँडिरहन्छ, आफ्नो गन्तव्यमा पुग्छ। त्यस्तै गन्तव्यमा पुग्ने एउटा नेपाली सेनाका कर्मठ अधिकृत या सिपाही रविन्द्र छेत्री। र यो सम्मान कसलाई दिने, कसरी दिने भन्ने कुरा निकै गल्फती भयो र हामीले निर्णय गऱ्यौँ कि यसपालि रविन्द्र छेत्रीलाई दिन पर्यो। के लागि त भन्दाखेरि एउटा नमुनाको लागि, एउटा एक्जाम्पलको लागि। He is a source of inspiration and encouragement. He is a source of determination and strong will to survive and fight and win and shine. त्यसैले 65% जिउ खतम हुँदा पनि आफ्नो त्यो स्ट्रङ will, म केही गरेर देखाउँछु यो राष्ट्रको लागि, मेरो संस्थाको लागि भनेर उहाँले संसारबार भनेन, दसैँ तिहार भनेन, बिदा छुट्टी भनेन, जहिले पनि मैले फोन गर्दा अफिसमै भेटिन्थ्यो यो केटो। त्यसैको सहाराले आज यो नमुना बनेको छ यो देशमा हरेक अपाङ्गहरूको लागि। र हरेक अपाङ्गहरू मेरो म कहाँ जति पनि आउँछन् उसलाई मैले नमुना रविन्द्र छेत्रीसँग चाहिँ सिक्नुहोस् बाबु, कोही रुन्छन्, कोही कराउँछन्, कोही के भन्छन्, रविन्द्र छेत्रीबाट सिक्नुहोस् भन्छु मैले। र यो सम्पूर्ण नेपालीहरूमा हाम्रो द्वन्द्वबाट पीडित जो अपाङ्गहरू हुनुहुन्छ, कसैको आँखा छैन, कसैको खुट्टा छैन, कसैको हात छैन, कसैको के छैन, कोही ब्रेनको ऊ भएर चाहिँ लडिरहेका छन्, त्यस्ता मान्छेहरूले पनि नमुना लिने हो। र म केही गर्छु, म सक्छु, म गर्छु, मसँग त्यो हिम्मत छ, मसँग त्यो आत्मविश्वास छ, मसँग त्यो शक्ति छ, अनगिन्ती अनन्त शक्ति छ जसले मलाई जिउँदै राख्छ र केही गर्ने मलाई शक्ति पनि प्रदान गर्छ भन्ने त्यो अटुट विश्वास, त्यो अखण्ड विश्वासको धरोहर हरेक नेपालीहरूले सिक्नुपर्ने, अपाङ्गले मात्र होइन सपाङ्गले पनि भन्ने मेरो धारणा हो यो। त्यस कारणले छोटकरीमा भन्दाखेरि हरेक मान्छेहरूलाई आपद विपद आइपर्दछन्। आपद विपदमा जसले लड्न सक्छ, भिड्न सक्छ र त्यो लड्ने र भिड्ने शक्ति देश र जनताको लागि मध्यनजर राखेर बस्ने, मध्यस्थानमा राखेर बस्न सक्ने, त्यसले जहिले पनि जित्छ र त्यो जितारू नै हुन्छ। त्यो अखण्ड शक्ति, त्यो आत्मविश्वास सबैले धारण गर्नुपर्ने नेपालको अवस्थामा अहिले सबै नेपालीहरूमा यो जागृत होस्, यही नै मेरो शुभकामना हुन्छ। अनि आजको यो कार्यक्रमलाई प्रमुख आतिथ्यको सम्मान ग्रहण गरिदिएर यहाँ पाल्नुभई तपाईँहरू हामी सबैको एउटा चाहिँ हौसला बढाइदिनु भएकोमा म पूर्व अध्यक्षज्यू मन्त्री परिषद नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु र आज सम्मानित हुने सम्पूर्ण विशिष्ट व्यक्तिहरूलाई पनि म बधाई दिन चाहन्छु। र आजको यो समारोह यहीँ नै समाप्त भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद। जय मातृभूमि।